रवि लामिछाने भनेको केपी ओली जस्तो अपराधी चाहिँ साबितै भएर तीन त अदालतले अपराधी घोषित गरेर ज्यानमारा ठहर गरेर 14 वर्ष जेल बसेर प्रमाणित भएको व्यक्ति त होइन नि, आरोप लाग्यो, त्यो पनि के झुट्टा आरोप भनेका छन्, राजनीतिक प्रतिशोधले भनेका छन् होइन।
जेलै काट्या मान्छे पनि हो नि।
हिजोको दिनमा चाहिँ रवि लामिछाने त्यही केपी ओलीको क्याबिनेटमा हुँदा त्यही केपी ओली हुन्, सहकारीबाट ऋण लिएको छैन भन्छ, संसदीय छानबिन समितिले सहकारीबाट ऋण लिएको देखिन भन्छ। यहाँ त के गर्यो भने यो धान खाने मुसो चोट पाउने भ्यागुतो भने यहाँ मुसाहरू चाहिँ सहकारी सञ्चालकहरू छन्, मुसाहरू चाहिँ कांग्रेस एमालेको कार्यकर्ता नेता कार्यकर्ता छन्, सहकारी ठगीमा चाहिँ संलग्न। यो देशमा सहकारी पीडित बनाउने सहकारी ठग्ने जति 60-40 को हिसाबमा कांग्रेस एमालेकै कार्यकर्ताहरू छन्, त्यसको नेताहरू छन्। त्यही सहकारी ठगेका पैसाले चुनाव लड्ने नेताहरू छन्, त्यही सहकारी ठगेका पैसाले व्यापार व्यवसाय गर्ने कांग्रेस एमालेका कार्यकर्ता छन् होइन। त्यसमा पार्टी कार्यालय पनि चोखो छैन, कांग्रेस एमाले पनि चोखो छैन, केपी ओली स्वयं र देउवा स्वयं पनि चोखा छैनन्। रवि लामिछानेलाई चाहिँ देशभरि सहकारी ठग भनेर घुमाइदिएको यो। अब त्यसको जवाफ त जनताले दिए, हस्ताक्षरबाटै दिए, अब भोलि मतदानबाट दिन्छन्, उपनिर्वाचनको चुनावबाट दिन्छन्। 84को चुनावमा त यिनले चाहिँ कांग्रेस एमालेको त पत्तो साफ हुन्छ भनेर एमालेलाई पनि थाहा छ, कांग्रेसलाई पनि थाहा छ, शेरबहादुर देउवालाई पनि थाहा छ, ओलीलाई पनि थाहा छ। त्यही भएर यिनीहरू जति दिन सकिन्छ सत्ता लम्ब्याउने, गठबन्धन लम्ब्याउने। अब भोलि गएर बरु 84मा कांग्रेस एमाले दुइटै पार्टी एकीकरण गरेर एउटै पार्टी बनाएर चुनाव उठे पनि राजसभासँग त नसक्ने भए। ल कांग्रेस एमाले हस्ताक्षर सङ्कलन गरौँ त। अस्ति टोपबहादुर रायमाझीले पनि, उहाँ नि अहिले एमाले नै हो नि त, उहाँले पनि अब रविले त हस्ताक्षर सङ्कलन भएको छ भनेदेखि म पनि होइन गर्छु भनेर गएर गरेछन्।
गरौँ सुरु गरे भयो त, सुरु गरे भयो नि।
त्यहाँ चाहिँ 500 1000 मान्छे पनि देखिएन। अब कति पुर्याए कति गरे त्यो त अब डाटा आउला, देखिँदैन त, खोइ समाचारमा आउँदैन।
तर रविला
अब केपी ओलीले एकदम नेपालमा राम्रो शासन गरेका छन्, सुशासन गरेका छन्, सरकारी वकिलले बुझेका छैन।
त्यसो भए रूपन्देहीका न्यायाधीशले नबुझेर उहाँलाई जेल पठाएको हो, सर्वोच्चले नबुझेर जेल पठाएको हो।
नबुझेर होइन, प्रतिशोध। सुन्नु, नेपालमा अहिले मुद्दा मामला छ नि, झुटा मुद्दा चल्दैन भन्ने छ र? ठहर हुनु पर्यो नि, मान्छेलाई आरोप त जे पनि लाग्छ नि
अहिले आरोपित मात्रै त हो फेरि रवि लामिछाने,
होइन। रवि लामिछाने भनेको केपी ओली जस्तो अपराधी चाहिँ साबितै भएर तीन त अदालतले अपराधी घोषित गरेर ज्यानमारा ठहर गरेर 14 वर्ष जेल बसेर प्रमाणित भएको व्यक्ति त होइन नि, आरोप लाग्यो, त्यो पनि के झुट्टा आरोप भनेका छन्, राजनीतिक प्रतिशोधले भनेका छन् होइन।
जेलै काट्या मान्छे पनि हो नि।
हिजोको दिनमा चाहिँ रवि लामिछाने त्यही केपी ओलीको क्याबिनेटमा हुँदा त्यही केपी ओली हुन्, सहकारीबाट ऋण लिएको छैन भन्छ, संसदीय छानबिन समितिले सहकारीबाट ऋण लिएको देखिन भन्छ। यहाँ त के गर्यो भने यो धान खाने मुसो चोट पाउने भ्यागुतो भने यहाँ मुसाहरू चाहिँ सहकारी सञ्चालकहरू छन्, मुसाहरू चाहिँ कांग्रेस एमालेको कार्यकर्ता नेता कार्यकर्ता छन्, सहकारी ठगीमा चाहिँ संलग्न। यो देशमा सहकारी पीडित बनाउने सहकारी ठग्ने जति 60-40 को हिसाबमा कांग्रेस एमालेकै कार्यकर्ताहरू छन्, त्यसको नेताहरू छन्। त्यही सहकारी ठगेका पैसाले चुनाव लड्ने नेताहरू छन्, त्यही सहकारी ठगेका पैसाले व्यापार व्यवसाय गर्ने कांग्रेस एमालेका कार्यकर्ता छन् होइन। त्यसमा पार्टी कार्यालय पनि चोखो छैन, कांग्रेस एमाले पनि चोखो छैन, केपी ओली स्वयं र देउवा स्वयं पनि चोखा छैनन्। अनि दोष कसलाई लगाइदिएछ? रवि लामिछानेलाई देखाइदिने। अनि यहाँ के भएको छ भने अब कागले, यहाँ जनताले पनि बुझ्नु पर्यो क्या, कागले कान लग्यो भनेपछि कागको पछि दौडिने हो कि कान छाम्ने हो?
कान छाम्ने, त्यही कान छामेर अहिले हस्ताक्षर गर्दैछन् होइन?
मेरो तेरो सहकारी, सुन्नु न, तेरो सहकारीको, तिमीहरूको सहकारी, अब त्यो यो सहकारीको 99% चाहिँ कहाँ कहाँ ठगी भएको छ, केही पनि छैन। अनि सहकारी ठग चाहिँ यो रवि लामिछाने हो है भनेर एक चक्कर 5वटा जिल्ला घुमाइदियो नेपाल होइन। अनि मान्छेहरू के गरेछ भने रवि लामिछानेहरू कता छ, कता लग्यो रवि लामिछानेलाई, कुन कारागार लग्यो, कुन जिल्लामा मुद्दा चलायो, त्यता चाहिँ हेरेका छन्। यता सहकारी ठग्ने वास्तविक ठग चाहिँ कांग्रेस एमाले र तिनका कार्यकर्ता हुन्, सहकारीका सञ्चालक हुन् भनेर तिनको घाँटी न्याक्न चाहिँ जानुपर्ने ठाउँमा विषयवस्तु चाहिँ रवि लामिछानेतिर मोडिदिएको छ। त्यसको परिणाम नै त्यो झुट्टा आरोप लगाएको, फेक मुद्दा चलाएको।
राजनीतिक प्रतिशोधले रविमाथि मुद्दा थोपरेको हो भन्ने कुरा जनताले बुझिसकेपछि अब त्यही कांग्रेस र एमालेको कार्यकर्ताहरू चाहिँ लाम लागेर तपाईँले देख्नु भएको छ त, संसदको उम्मेद्वार भएको कार्ड लिएर गएका छन्, सही गरेका छन्, च्यातेका छन्, सक्रिय सदस्यता काटे च्यातेर सङ्गठित सदस्यता च्यात्दै रवि लामिछानेको समर्थनमा, रवि लामिछानेको समर्थन राजसभाको समर्थन मात्रै होइन, कांग्रेस एमालेको विरुद्ध, वर्तमान सत्ता गठबन्धनको विरुद्ध पनि हो यो अभिमत भनेको।
हो हो।
त्यस कारणले अब 84मा हेर्नुहोला एमाले पत्ता साफ हुने भयो। एक त अहिले यो भाँडभैलो विद्या भण्डारी केपी ओलीको टसलले पनि अर्को मोड लिइसक्यो। केपी ओली 84सम्म चाहिँ टिक्लान् नटिक्लान् त्यो अलग पाटो छ, यो राजनीतिक खेल हो, तिकडम हो। भोलि 84को चुनावसम्म केपी ओली नै एमालेको अध्यक्ष भयो भने, एमालेको नेता रह्यो भनेदेखि यिनले एमालेमा यसलाई माटोमा मिलाएर छाडिदिने भए।
त्यो
त्यस कारणले गर्दाखेरि केपी ओलीको नेतृत्वमा एमालेमा जति दिन केपी ओली रहन्छन् एमाले त्यति पतन हुँदै जान्छ, त्यति पत्ता साफ हुँदै जान्छ।
ओके, अब अर्को विषय यसमै जोडिहालौँ सर। जस्तो दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यतिखेर हामीसँग विशेष संवादका लागि चर्चित अधिवक्ता अनन्त नेपाल पराजुली हुनुहुन्छ। हामी उहाँसँग विशेष गरी समसामयिक विषयमा रहेर कुराकानी गर्छौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो पछिल्लो समय रासोपाले जुन हस्ताक्षर अभियान थालेको छ कि रवि लामिछानेलाई प्रतिशोधका साथ भैरवा जेलमा राखियो भनेर, त्यसमा जनताको अलिकति रासोपाका लागि त अपेक्षाकृत नै होला, तर सत्ता पक्षका लागि त्यो त्यति अपेक्षा गरिएको थिएन जुन रूपमा जनलहर देखियो जनताको। करिब 30 लाखले हस्ताक्षर गरे, 30 लाख जनताले इभन तपाईँकै कानुनी क्षेत्रका महान्यायाधिवक्ताहरू, पूर्व न्यायाधीशहरू समेत गएर हस्ताक्षर गरे।
30 लाखले हस्ताक्षर गरे, सत्तापक्षको सातो पुत्लो गइरहेछ।
साथीहरू, यसलाई कसरी सरले हेर्नुहुन्छ यसलाई?
अब यही हो, तपाईँले अघि उठाउनु भएकै विषय हो। सत्तापक्ष अहिलेको वर्तमान गठबन्धन कांग्रेस एमालेको सरकारको विरुद्धमा रासोपाको अथवा रवि लामिछानेलाई प्रतिशोधको राजनीतिक भयो भनेर समर्थनको हस्ताक्षरको साथसाथै यो चाहिँ सत्तापक्षको विरुद्धको हस्ताक्षर पनि हो।
ओके,
भनेपछि तपाईँलाई 30 लाख मध्ये तपाईँले हेर्नुभयो भने 25 लाख चाहिँ कांग्रेस एमाले माओवादीका चाहिँ कार्यकर्ताहरू छन्।
गएका छन्
त्यो 30 लाख हस्ताक्षर मध्ये मतदाता नावलीमा हेर्नुहोस्, भिडाउने हो भने, हेर्ने हो भने 25 लाख चाहिँ कांग्रेस एमालेको माओवादीका कार्यकर्ताहरू छन्, भोटरहरू छन्।
कार्यकर्ताहरू, भोटरहरू
भनेपछि त सत्तापक्षको त सातो पुत्लो जानै भयो त। 84 आउँदैछ होइन, अहिले उपनिर्वाचन पनि आउँदैछ।
यता कार्यकर्ताहरू भटाभट उता छन्,
भट्टाभट काङ्ग्रेसका, एमालेका, माओवादीका ठुला ठुला संसदीय निर्वाचनमा उम्मेद्वार भइसकेका मान्छेहरू, सक्रिय कार्यकर्ता भइसकेका मान्छेहरू, पूर्व प्रधानमन्त्रीहरू, कलाकार, खेलाडी, स्वतन्त्र व्यक्तित्वहरू सबै, न्यायाधीश समेत होइन।
पूर्व प्रधानमन्त्री, न्यायाधीश समेत हेर्नुहोस्
5 लाख त ल रासोपाको पनि कार्यकर्ताहरूले नै हस्ताक्षर गरे होला, गर्ने क्रम जारी छ।
गऱ्यो होला।
रासोपाको त ल 5 लाख, 10 लाख, भोलि 15 लाख पुग्ला, त्यति नै हो। बाँकीको त 25, अहिलेको 30 लाख मध्येको 25 लाखको नाम भिडाउनुहोस्, कांग्रेस र एमालेको चाहिँ कार्यकर्ताको हरू चाहिँ त्यहाँ उपस्थित छ।
बाँकी त सबै
यसको मतलब अब कांग्रेस र एमालेमा ठुलो पहिरो जाँदैछ, ठुलो क्षयीकरण हुँदैछ, ठुलो भूकम्प जाँदैछ। त्यही भएर त केपी ओलीको सातो पुत्लो उठिसक्यो, सातो बोलाउनु पर्ने भइसक्यो। बरबराउँदै हिँडेका छन्, झापामा गएर एउटा बोल्छन्, कैलाली कञ्चनपुरमा गएर अर्को बोल्छन्, यहीँ चाहिँ आज एउटा कुरो बोल्छन्, भोलि अर्कै कुरो बोल्छन्।
त्यही हस्ताक्षरबाट।
केपी ओली अहिले त्यो सातो हराएको भन्छ नि, होस हराएको मान्छे जस्तो बरबराउन थालेका छन्। त्यसकै परिणाम आज देउवाले समेत बोलाएर चाहिँ केपी ओलीलाई चाहिँ हप्की दप्की गरेरै भन्ने कुरा सुन्न आएको छ।
तर प्रधानमन्त्रीज्यूले त के भन्नुभयो हेर्नुहोस् त, खाँदाखेरि अलिकति होस पुर्याएर खानु नि होइन, सहकारी ठग्दाखेरि चाहिँ ठग्ने, अनि अदालतले आदेश गरेर जेल जाने, गाली चाहिँ केपी ओलीलाई दिने भन्नुभयो त उहाँले।
होइन, यो केपी ओलीको नेतृत्वमा यो सरकार अनि यो कांग्रेस र एमालेको गठबन्धन हुँदैन थियो भने होइन, न्यायालय स्वतन्त्र हुन्थ्यो भने, निष्पक्ष छानबिन हुन्थ्यो भने त पहिला त हे कांग्रेस एमालेको कार्यकर्तालाई लगेर यो सहकारीको सञ्चालकहरूलाई लगेर हाल्थ्यो होला नि त।
उनीहरू गएनन्।
सञ्चालकहरूलाई भगाइराखेको छ, पक्राउ पुर्जी भएका पनि भागिराखेका छन्, सञ्चालकहरूलाई मुद्दा चलाएको छैन सबैलाई कांग्रेस एमालेको कार्यकर्ता भएर होइन।
मुद्दा चलेकाहरू भने सामान्य धरोटीमा छुटे।
अब थर्ड पार्टीलाई लगेर अनि उजुर कसले गरेको छ? ल सहकारीको पैसा यदि रवि लामिछानेले लगेका थिए भने, रवि लामिछानेले तिर्नुपर्ने रहेछ भने सहकारीले मुद्दा हालेर ऋण असुल गर्ला नि त। सहकारी पीडितले त सहकारीमा लगेर पैसा राखेको हो। सहकारीले पीडितले पैसा माग्न जाने ठाउँ पैसा फिर्ता लिने भनेको सहकारीबाट। सहकारीको पैसा यदि चाहिँ रवि लामिछानेले तिर्नुपर्ने रहेछ अथवा रवि लामिछानेको कम्पनीले तिर्नुपर्ने अथवा जीवी राईले तिर्नुपर्ने अथवा गोर्खा मिडियाले तिर्नुपर्ने भयो भने त सहकारीहरू हामीले तेरो कम्पनीलाई दिएको पैसा फिर्ता ले भनेर जालान् भोलि भनेपछि त सहकारी पीडित पनि पीडितै बन्ने, सहकारी सञ्चालकहरू जोगाउने अनि रवि लामिछानेलाई चाहिँ देशभरि सहकारी ठग भनेर घुमाइदिएको यो कारण के भन्दा यो सहकारी राजनीति प्रतिशोध। अब त्यसको जवाफ त जनताले दिए, हस्ताक्षरबाटै दिए, अब भोलि मतदानबाट दिन्छन्, उपनिर्वाचनको चुनावबाट दिन्छन्। 84को चुनावमा त यिनले चाहिँ कांग्रेस एमालेको त पत्तो साफ हुन्छ भनेर एमालेलाई पनि थाहा छ, काङ्ग्रेसलाई पनि थाहा छ, शेरबहादुर देउवालाई पनि थाहा छ, ओलीलाई पनि थाहा छ। त्यही भएर यिनीहरू जति दिन सकिन्छ सत्ता लम्ब्याउने, गठबन्धन लम्ब्याउने। अब भोलि गएर बरु 84मा कांग्रेस एमाले दुइटै पार्टी एकीकरण गरेर एउटै पार्टी बनाएर चुनाव उठे पनि राजसभासँग त नसक्ने भए। ल कांग्रेस एमाले हस्ताक्षर सङ्कलन गरौँ त। अस्ति टोपबहादुर रायमाझीले पनि, उहाँ नि अहिले एमाले नै हो नि त, उहाँले पनि अब रविले त हस्ताक्षर सङ्कलन भएको छ भनेदेखि म पनि होइन गर्छु भनेर गएर गरेछन्।
गरौँ, सुरु गरे भयो त, सुरु गरे भयो नि।
त्यहाँ चाहिँ 500 1000 मान्छे पनि देखिएन। अब कति पुर्याए कति गरे त्यो त अब डाटा आउला, देखिँदैन त, खोइ समाचारमा आउँदैन।
तर रविला
अब केपी ओलीले एकदम नेपालमा राम्रो शासन गरेका छन्, सुशासन गरेका छन्। केपी र देउबाको चाहिँ होइन यो गठबन्धन चाहिँ पवित्र छ, यिनीहरूको गठबन्धन चिरकालसम्म सधैँभरि चाहिँ अगाडि बढ्नुपर्छ भनेर भोलि हस्ताक्षर सङ्कलन गरौँ त कतिजना काङ्ग्रेसका कतिजना एमालेका नेता कार्यकर्ताहरू त्यहाँ उभिँदा रहेछन्। काङ्ग्रेस शेरबहादुर देउबा र केपी ओलीको पक्षमा त्यो पार्टीको साधारण कार्यकर्ता समेत जाँदैनन्, त्यो पार्टीको अलिकति उनीहरूको चम्चेहरू त जालान्। हेर्नुहोस्, त्यो केन्द्रीय नेताहरू अथवा चाहिँ केन्द्रका चाहिँ सङ्गठन विभागका नेताहरू, केन्द्रीय सदस्यहरू पनि सबैजना सही गर्न जाँदैनन्, एक चौथाइले पनि सही गर्दैनन्। शेरबहादुर र चाहिँ केपी ओलीको पक्षमा देख्नु भएन विद्या भण्डारी र केपी ओलीको टसल। बरु विद्या भण्डारीलाई करिब करिब 60-70% चाहिँ एमालेको कार्यकर्ताले समर्थन गरेर देखियो अस्ति कार्की प्याटर्न्समा।
तल्लो तहका कार्यकर्ताहरूले।
तल्लो तहको कार्यकर्ता KP Oli and company, KP Oli and गुटको केही चम्चेहरू बाहेक अरूले त केपी ओलीलाई समर्थनै गर्दैन। त्यो त बाध्यता छ नि, ठुलो नेता उही हो, टिकट लिने उही हो।
तर उहाँले सम्मानित प्रधानमन्त्रीज्यूले के भनिरहनु भएको छ भने अधिवक्ताज्यू, रवि लामिछानेको पक्षमा थालिएको हस्ताक्षर त यो त फेको भन्ने जस्तो उहाँले गर्नुभयो, यति लाख उति लाख भन्दैछन्, तर सुट्ट गएर एकजना भित्र सिग्नेचर गर्छ, अरूहरूले पनि त्यहाँ नक्कली सिग्नेचर गरेर भोलि 3 करोडभन्दा माथि नपुर्याउलान् भन्न सकिन्न भनेर त्यसरी व्यङ्ग्य हान्नुभयो त उहाँले।
यही काठमाडौँबाट चाहिँ यहाँ चाहिँ दिनदिनै जस्तो जुलुसै लिएर चाहिँ पार्टी कार्यालयमा चाहिँ केन्द्रीय कार्यालयमा मान्छेहरूको लर्को छ। त्यो मिडियामा दिएको भिडियो त एआईले बनाएको होइन होला।
होइन, उहाँकै घरमा अधिवक्ताज्यू अस्ति भर्खर हामी पनि रिपोर्टिङमा गएका थियौँ, उहाँकै घर नजिक बालकोटमा रासोपाले हस्ताक्षर अभियान गर्यो,
त्यो हेर्दाखेरि त जस्तै होइन, छोडिदिउँ न, भिडभाड हेर्नुहोस् त्यहाँ।
उहाँसँगैका मान्छे हेर्नुहोस् त।
हामीले त सोचेको थियौँ त्यहाँ केपी ओली कतै चाहिँ केपी ओली आफै गएर पनि त्यहाँ सही गर्लान् कि, त्यो गरेको भए सदाशयता हुन्थ्यो। म पनि रवि लामिछानेको पक्षमा छु है, उहाँलाई न्याय हुनुपर्छ होइन, उहाँलाई प्रतिशोधको राजनीति म आएँ भने राम्रो सन्देश जान्थ्यो। केपी ओलीले त्यो दिन
तर उहाँ यता बालुवाटार भएर यता बालुवाटार भएर जानु भएन क्या, बालकोटकै घरमा भएको भएर जानुहुन्थ्यो कि?
होइन बालुवाटारमा पनि त क्याम्पेनिङ भएको छ, त्यही बाहिर निस्केर गरिदिए भयो होइन। त्यस कारणले तपाईँले के मान्नुहोस् भने अब तपाईँले यहाँ हेर्नुहोस् है त, अहिले आज मात्रै केपी ओली र शेरबहादुर देउवा बिच होइन यो गठबन्धनकै विषयमा कहाँ तपाईँ मन्त्री हेरफेर मात्रै, मन्त्री हेरफेर त अब हेरफेर गर्न पर्ने त अब प्रधानमन्त्री नै हेरफेर गर्दै चाहिँ हुने हो, त्यो बेला भएको हो।
त्यसो गर्दा अलिकति कार्यकर्ताहरू रोकिन्थे भन्ने हो अधिवक्ताज्यू? मन्त्री हेरफेर गर्ने विषयमा
केपी ओलीको साख त होइन माटोमा मिलिसकेको छ, अन्टसन्ट बोल्न थालेछ, बरबराउन थालेका छन् होइन।
मन्त्रीहरू नै घुसकाण्डमा मुछिएर बाहिर आइरहन्।
होइन विद्या भण्डारीले नि भनिसक्नुभयो उहाँ स्वस्थ पनि हुनुहुन्न, मानसिक रूपमा सन्तुलित पनि हुनुहुन्न, उहाँलाई चाहिँ आरामको खाँचो छ, त्यही भएर उहाँलाई चाहिँ रिप्लेस गर्न म आएको भन्ने शैलीमा चाहिँ उहाँको आशय मनसाय त्यो हो। त्यो पनि उनी मान्दैनन्, किन भन्दा उनलाई त त्यो औषधि डोज खाएकै भरमा त्यो ट्याब्लेट खाँदा जोस आएको छ, उत्तेजना आएको छ, त्यो औषधि हाई डोजको औषधि खाने बिरामीको केपी ओली भन्छौँ, तर त्यो हाई डोजको औषधि खाएपछि उहाँले अन्टसन्ट बोलिरहनु भएको छ।
जनजोसमा आउने
त्यो औषधिले त जोसमा आउँदो रहेछ, गाला पनि रातो रातो हुने होइन, निन्द्रा पनि नलाग्ने हुन्छ नि। अब त्यस्ता औषधिहरू चाहिँ यदि चाहिँ यहाँ चाहिँ टोलका ट्यापेहरूले खायो भने यिनीहरू ट्यापे औषधि खाने दुर्व्यसनी भन्छौँ, उहाँले पनि त त्यही औषधि खाएर बोलिरहनु भयो नि त। नत्र भने केपी ओलीको त्यो चाहिँ उत्तेजना, आवेग, त्यो बरबराट कहाँबाट आउँछ भन्दा त्यो जोस भन्दा त्यही औषधिको कमाल हो।
उहाँको त राजनीतिमा सक्रियता हो त्यो भन्छन् मान्छेले। उहाँले अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, सोसल मिडियामा मान्छेका टिकटकदेखि लिएर फेसबुकमा कसले के लेख्यो, कसले मलाई गाली गर्यो होइन, राष्ट्रसभाका कुन कुन नेताले मलाई गाली गर्दैछन्, त्यो समेत उहाँले हेरिरहनुहुन्छ।
के को सक्रियता हुन्छ भनेको होइन, त्यो त दर्जनौँ चम्चाहरूलाई भत्ता खुवाएर तलब खुवाएर राखेपछि त्यति रिपोर्टिङ त गरिहाल्छन् नि। त्यो केपी ओलीले लेख्ने होइन नि स्ट्याटस।
यो सरले भनिरहेको पनि हेर्नुहुन्छ उहाँले, प्रधानज्यूले।
सुन्नु न, केपी ओलीले स्ट्याटस लेख्न मात्रै 4जना स्वकीयहरू राखेका छन् त तलब दिएर। क्या केपी ओलीले त्यहाँ तपाईँले स्ट्याटस लेखेको भन्नुभएको छ, त्यो भाषा शैली केही पनि मिल्दैन।
ए
केपी ओलीलाई एप्रुभ चाहिँ गराउलान् अथवा उहाँको चाहिँ निकटको व्यक्तिलाई त्यहाँ कसले हेर्छ त्यो विभाग उसलाई गर्छ। 4जना मान्छे त निरन्तर समाचार पढ्ने, सोसल मिडियाहरू चाहिँ एनालाइसिस गर्ने अनि स्ट्याटस लेख्ने, तर पनि केही लागेको छैन।
ए
4जनाले त तलबै खाएछन् भन्दाखेरि अब केपी ओलीको यो कस्तो भन्दाखेरि कांग्रेस एमालेको अहिले यो हस्ताक्षर अभियानबाट 25 लाख कार्यकर्ताहरू छेद भयो। अन्तिमसम्म हेर्नुहोस् होला, करिब करिब चाहिँ अब 50 लाख त इजिली चाहिँ अब यो हस्ताक्षर चाहिँ कम्प्लिट हुन्छ।
जान्छ मजाले,
अब 50 लाख भनेको त्यो 1 करोड भोटको चाहिँ करिब करिब चाहिँ अब त्यो मत भनेको त्यहाँ सबैजना भोटर छन् भन्ने नि होइन।
मापन हो होइन?
के देखियो भने यहाँ यो हस्ताक्षरबाट चाहिँ हामी घर घरमा गएर टोल टोलमा अथवा चिया पसलमा हेर्दा पनि 3जना मानिसहरू बसिरहेका छन् भने चाहिँ त्यहाँ 2जना चाहिँ रासोपाको समर्थक देखियो होइन, अथवा 10जना छन् भने करिब करिब चाहिँ 6-7 जना चाहिँ रासोपाका अरू अरू दलका।
रासोपाका अरू अरू दलका होइन,
भन्दाखेरि यो के भन्दाखेरि त्यो समर्थन भनेको त 2/3 हो। म ठ्याक्कै 2/3 म चाहिँ भोलि 84मा रासोपाले ल्याउँछ भनेर त्यो मूर्खता म गर्दिनँ। तर के भन्दाखेरि केही नभए पनि
स्पष्ट बहुमत आउँछ।
अब तपाईँलाई 1.5 करोड मत खस्यो भने त्यसको आधा मत चाहिँ रासोपाले ल्याउने भयो,
यो हस्ताक्षरले त्यही देखायो होइन।
त्यही देखायो। अलिकति मधेसमा यो हस्ताक्षर पुगिसके अभियान अलिक कमजोर देखियो, त्यहाँ अलिक सुधार्नुपर्ने देखियो होइन।
कोशीमा पनि अलिक, पूर्वतिर पनि अलिक कमजोर।
अनि अर्कोतिर सुदूरपश्चिमतिर अलिक विकटताले पनि होला, त्यहाँ मान्छे जानलाई प्रचार प्रसारको अरू किसिमको एवारनेस होइन। तर सदरमुकामहरू हेऱ्यो भने फेरि चाहिँ त्यही छ।
तर अधिवक्ताज्यू, म यहाँनिर सोधिहालौँ, तपाईँ कानुनको विद्यार्थी पनि भएको भएर अब दर्जनौँ मुद्दाहरू, हजारौँ मुद्दाहरू यहाँले वकालत गरिसक्नु भएको छ। रासोपाकै रवि लामिछानेकै मुद्दामा पनि यहाँले वकालत गर्नुभएको छ। जुन यो हस्ताक्षर अभियानमा पूर्व न्यायाधीश भइसकेका मान्छे, महान्यायाधिवक्ता भइसकेका मान्छेहरूले सिग्नेचर गर्नुलाई कतिपयले के भने यो अलिकति अदालतको मुद्दा, विचाराधीन मुद्दा हो, अदालतले रवि लामिछानेलाई जेल पठाएको हो। अब यसरी न्यायाधीश भइसकेको मान्छे, महान्यायाधिवक्ता भइसकेको मान्छेले यसरी चाहिँ रविको पक्षमा हस्ताक्षर गर्नु यो सरासर अदालतकै मानहानि हो भनेर त्यसरी पनि कतिपयले चर्चा गर्छन्, त्यो के भन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँले सर्वोच्च अदालतको पूर्व न्यायाधीश अब बलराम केसीज्यू, जो यो कानुनको क्षेत्रमा निष्कलङ्क, कुनै पनि विवाद नभएका, स्वतन्त्र, कुनै पनि पार्टीको सिफारिसमा होइन, मेरो त गुरु पनि हुनुहुन्छ, उहाँको विषयमा तपाईँले उठान गर्नुभयो जस्तो लाग्यो। अरू पनि कानुन व्यवसायीहरू, न्याय अरू व्यक्तिहरूले गरेको, त्यहाँ अरू कानुन क्षेत्रका मान्छेहरूले गरेको त त्यहाँ चाहिँ उनै छैन, धेरै नै छन्। यो हो नै के भन्दा कानुन पढेको व्यक्तिले, कानुनको विद्यार्थीले, वकिलहरूले, न्यायाधिवक्ता भएको व्यक्तिले, सर्वोच्चको न्यायाधीश भएको व्यक्तिले कानुन त बुझेको हुन्छ नि। यो त कानुनको भर्खरै अहिले 12 कक्षा पढेर एलएलबी गर्दै गरेका, ब्याचलर गर्दै गरेका कानुनको नवप्रवेशीहरू, कानुनका विद्यार्थीहरू जो आज कलेज जाँदैछन्, उनीहरूले पनि यो चाहिँ बोलिदिने कुरा हो। रविमाथि चलेको मुद्दा भनेको केवल फगत राजनीतिक प्रतिशोधले, राजनीतिक विषयवस्तु तथ्यहरू होलान्, 5% होलान्, 10% होला, केही तथ्यहरू जोडिएलान्।
तर जेलै पठाइहाल्ने खालको चाहिँ होइन, होइन?
जस्तै होइन सुन्नु न, होला रवि लामिछानेको कम्पनीले ऋण लिएको विषय छ, भोलि गएर रवि लामिछानेले को कम्पनीले लिएको भएर रवि लामिछाने पनि त्यसमा चाहिँ उत्तरदायी हुनुपर्छ, त्यसको दायित्व रविले नै लिनुपर्छ। त्यो पैसा सहकारीको तिर्नुपर्ने अवस्था आयो भने कसले तिर्ने भयो त? रविको कम्पनीले तिर्ने भयो नि त, गोर्खा मिडियाले तिर्नुपर्ने भयो। गोर्खा मिडियाका सञ्चालक को को थिए त ऋण खाँदा भन्दाखेरि जीबी राई लगायत सब के के रवि लामिछाने 15% भने पनि सेयर होल्डर त हुन्। भोलि गएर गोर्खा मिडियाले तिर्नुपर्ने दायित्व मध्येमा त्यो 15%को दायित्व रविले पो तिर्नुपर्ने हो कि भन्ने कुरासम्म हो भने त्यो सहकारीले रविसम्म उठाउने होला त। सहकारी जानु पर्दैन उजुरीमा।
त्यही पनि
सहकारीको ऋण खायो भने, बैङ्कको ऋण खायो भने कसले उठाउने? सरकारले उठाउने हो कि त्यसको चाहिँ बचतकर्ताले उजुरी दिएर उठाउने भन्दाखेरि बैङ्कको ऋण खायो भने बैङ्कले घर जग्गा जायदाद, पहिला जायदाद रकमै तिर भन्ने हो नि, ऋण असुलीको कार्यविधि छ नि त। सहकारीको ऋण, बैङ्कको ऋण कसैले खायो तिरेन भने के गर्ने? त्यो बैङ्क त्यो सहकारीले ऋणीबाट ऋण असुली प्रक्रियामा जान्छ। अब कम्पनी कोल्याप्स भयो, कम्पनीले डिस्प्युट गर्यो भने कम्पनी ऐन अनुसार त्यसको असुल उपरो होला, तर यहाँ उजुर गर्ने को छ? बचतकर्ताहरू, सहकारी पीडितहरू। त्यो सहकारीको बचतकर्ता पीडितको ऋण कसले अपचलन गरेको छ भन्दा सहकारी सञ्चालकहरूले, सहकारी संस्थाहरूले। ती सहकारी संस्था र सञ्चालकहरूलाई चाहिँ उन्मुक्ति दिएको छ, सञ्चालकहरू चाहिँ उन्मुक्ति दिएका छन्। अब त्यो सहकारीबाट ऋण लग्यो कसैले भनेर त्यो पनि जीबी राईलाई, ठुलो माछालाई चाहिँ हेरेका छैनन्। अब रविलाई मुद्दा छ, यस्ता सहकारीका मुद्दा यहाँ हजारौँ छैनन्, 1 लाख 2 लाख धरोटी, 5 लाख 10 लाख ठुला रकममा सबै छुटेर घर घरमा छन् त, बिहान जान्छन् बेलुका।
छुटे।
रविलाई त केवल न उहाँले चाहिँ सहकारीबाट फलानु सहकारीबाट लिएको, गोर्खा मिडियाले लिएको ऋण यति रकम चाहिँ रवि लामिछानेले तिर्नुपर्ने हुँदा असुल उपरी गरी पाऊँ भनेर चाहिँ सहकारीले मुद्दा हालेर अनि अदालतले ठहर गर्दै रवि लामिछानेले यति तिर्नुपर्ने भनेर ठहर गर्दै भएन छ भने त्यो छँदै छैन, नभएर त्यो नहुने भएर, त्यो मुद्दै नलाग्ने भएर, मुद्दै नचल्ने भएर गोलमटोल गरेको छ विषयवस्तुलाई, कहाँको सम्पत्ति शुद्धिकरण भनेको छ।
त्यस।